गाइस, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल BTM Krishna भ्लगमा। सो गाइस, धेरै नै दुःख कष्ट गरेर आज हामी आफ्नो ठाउँसम्म चाहिँ आइपुगिसकेको छौँ र यहाँनिर अझै अब हामी जुन हेर्ने ठाउँसम्म चाहिँ आइपुगेको छैनौँ, तर यहाँनिर एउटा हामीले पनि एउटा दृश्य अवलोकन गर्नु लागेको छौँ। यहाँनिर एउटा दृश्य अब देखेका छौँ र जति पनि तपाईहरुले यहाँ तल तल सहर बजारहरू देख्नुभएको छ, यो चाहिँ रवि पर्दो रहेछ। रवि अब यो मिक्लाजुङ कति पर्छ होइन मलाई थाहा छैन, तर यहाँनिर यो चाहिँ रवि पर्यो। यो सायद अहिले यहाँनिर अब यो बन्दै गरेको स्ट्याचु चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर हाम्रो फाल्गुनन्द, महागुरु फाल्गुनन्दको मूर्ति शालिग बन्दै रहेछ। यहाँबाट अगाडि पनि हामी गएर हेर्नेछौँ। यहाँनिर अर्को हामीले खास गरेर हामी अर्कै दृश्य लिएर आएको थियौँ, तर आउँदा आउँदै यहाँनिर हाम्रो फाल्गुनन्द गुरुजीको जे होस् हाम्रो फाल्गुनन्दको स्ट्याचु पनि हामीले दर्शन गर्नु पायौँ र एकदम यो बन्ने क्रम जारी रहेछ, बन्दै रहेछ। यो बादलले घेरिएको छ अहिले, एकदम मौसम एकदम सफा छ होइन, सरर हावा आइरहेको छ, क्या मजा छ। र हामी खास गरेर जानु खोजेको चाहिँ त्यहाँनिर तपाईँले ऊ माथि देख्नुभयो होला बुद्धको मूर्ति, यहाँ चाहिँ हामी जान भनेर फाइनली हाम्रो आफ्नो जुन हामीले टार्गेट लिएर आएको थियौँ, जुन ठाउँसम्म हामी पुग्छौँ भनेर आएको थियौँ, त्यो ठाउँसम्म हामी पुगिसकेका छौँ र हामीलाई धेरै नै खुसी लागेको छ। हामी कति दुःख कष्ट गरेर त्यो हामी जुन बाटोबाट आयौँ, हामीले जुन अब हामी यता बिर्तामोडको बाटो हुँदै चाराली हुँदै यता हामी राँकेबाट आउँदाखेरि पनि हुन्थ्यो, तर हामी अलिकति सजिलो नजिक हुन्छ भनेर हामी दमक हुँदै, दमकको जुन बेलडाङ्गी बाटो हुँदै त्यो बाटोबाट आउँदाखेरि जुन लारुम्बा हुँदै आउँदाखेरि धेरै धेरै नै दुःख कष्ट भयो, किनभने बाटो यति नराम्रो रहेछ, तपाईँको अफरोडिङ बाटो एकदम धुलो ढुङ्गादेखि खाल्टाखुल्टी यस्तो खालको बाटो रहेछ। त त्यो बाटो हुँदै पनि आएर जुन अब हामी आइपुग्यौँ, जस्तो यो ठाउँमा आइपुग्यौँ, यो ठाउँ आइपुग्दाखेरि हामीलाई स्वर्ग जस्तो आनन्द लागेको छ, जुन हामीले आज बुद्ध भगवानको दर्शन गर्नु पाएको छौँ। र हेर्नुहोस् यो बुद्धको मूर्ति यति ठुलो छ, म तपाईँहरूलाई यहाँनिर वरिपरि घुमेर सबै कुराहरू देखाउँछु र यहाँको यसरी स्ट्रक्चरहरू जुन तरिकाले बनाएको छ, बनाइएको छ, यसरी हेर्नुहोस् वरिपरि होइन, घुम्ने ठाउँदेखि लिएर सबै कुरा एकदम मजाले बनाएको छ। म तपाईँहरूलाई सम्पूर्ण कुराहरू यहाँनिर घुमाएर देखाउने छु। सो गाइस, म यति भन्दै तपाईँहरूलाई मेरो युट्युब च्यानल मन परे लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र मेरो भिडियो सम्पूर्ण हेरिदिनु होला भन्दै म तपाईँहरूलाई अगाडिको दृश्य पनि म यसरी नै अवलोकन गराउँदैछु र म BTM Krishna भ्लगबाट तपाईँहरूलाई सम्पूर्ण मेरो दर्शकहरूलाई नमस्कार भन्दै म मेरो भिडियो कन्टिन्यू गर्नेछु। सो गाइस, यो यति ठुलो बुद्धको मूर्ति बनाइएको छ यहाँनिर। यो ठाउँ चाहिँ अलिकति म अलि यहाँनिर अहिले तपाईँहरूलाई यहाँ केही लेखेको होला, म त्यो लेखेको पढेवरी म तपाईँहरूलाई यहाँनिर सम्पूर्ण कुराहरू म भन्ने छु यो कुन ठाउँ हो भनेर। खास गरेर अब हामी आउँदाखेरि रवि बजार हुँदै यहाँनिर अगाडि निस्केको छौँ होइन। यो हेर्नुहोस् यस्तो छ, यति ठुलो यति रमाइलो छ हेर्न पनि, यति दृश्य अवलोकन गर्नु पनि यति रमाइलो छ। र खास गरेर यो यस्तो छ है त, म यहाँ पहिला फर्स्ट अफ अल म तपाईँलाई वरिपरिको दृश्यहरू अवलोकन गराउने छु। र यस्तो छ वरिपरि, हेर्नुहोस् यो वरिपरि घुमेर तपाईँ सबै कुराहरू हेर्नु सक्नुहुनेछ, यहाँको दृश्यहरू कस्तो छ भनेर होइन। यो खास गरेर आन्तरिक पर्यटकीय या बाहिरी पर्यटकीय टुरिज्म एरियाको लागि यहाँनिर एकदम फोकस गरिएको छ। र अलिक अगाडि तपाईँहरूलाई मैले देखाइहालेँ, त्यो चाहिँ तपाईँको जुन महागुरु फाल्गुनन्दको स्ट्याचु पनि बनाइएको छ। यहाँ अरू कुरा पनि बन्दै होला, किनभने यहाँनिर ठाउँ ठाउँमा एकदम व्यवस्थित तरिकाले डस्टबिनहरू यताउतिहरू राखिएको छ। र यहाँको मौसम चाहिँ एकदम रमाइलो। अहिले अब तपाईँको कस्तो छ भने अब हुस्से पनि लागिराखेको छ होइन, अनि हल्का मधुरो भइरहेको छ र हल्का हावा आएको छ, जसरी माथि आकाशमा हेर्नुहुन्छ भने यसरी पानी पर्नु खोजेको जस्तो छ। र हेर्नुहोस् यहाँनिर यत्रो ठुलो अब यहाँनिर अब बत्तीको व्यवस्थाको लागि यसरी यत्रो ठुलो सोलर प्यानल पनि लगाइएको रहेछ। र यहाँनिर खास गरेर अब बत्ती इन्टरनेटको सुविधाहरू चाहिँ खास यहाँनिर आइपुगेको रहेन रहेछ। र यो ठाउँ यस्तो छ गाइस। सो हामी पनि धेरै दुःख कष्ट गरेर यहाँसम्म आएर आज तपाईँहरूलाई यो ठाउँको बारेमा मैले तपाईँहरूलाई देखाउनु पाउँदा अत्याधिक खुसी लागेको छ होइन। अब भनेको यो यतापट्टि जति पनि यहाँनिर हेर्नुहोस् गाउँहरू देखिँदैछ यतापट्टि यो साइडमा होइन। तर के छ भने अलिकति अब मधुरो भएको कारणले गर्दाखेरि त्यति राम्रो देखिएको छैन। अब यो गाउँहरू के गाउँ हो भन्ने कुरो पनि मलाई थाहा छैन। यहाँनिर कुनैलाई सोधौँ भन्दा पनि कुनै मान्छेहरू पनि छैन। यो एकदम एकान्त ठाउँमा यसरी बनाइएको रहेछ। र म एकचोटि यहाँनिर माथि बुद्धको मूर्तिमा पनि चढ्नेछु। र हेर्नुहोस् क्या रमाइलो छ यहाँनिर। जति पनि बाटोमा आउँदा जति दुःख पाइयो, जति तनाव भएको थियो होइन, त्यति नै खुसी लागेको छ। यहाँनिर जुन अब हाम्रो गौतम बुद्धको मन्दिरमा आइसकेपछि, जुन गौतम बुद्धको स्टेचुमा आइसकेपछि म जुन बुद्धको प्राङ्गणभित्र छिर्नेछु भित्र, र भित्र छिरेर यसरी हेर्नुहोस्, छिर्ने पनि एकदम राम्रो व्यवस्थित तरिकाले, क्या राम्रो तरिकाले बनाएको छ, स्टेप बाई स्टेप। र म यो यहाँबाट छिर्दैछु होइन, र यसरी छिरेर पनि यहाँबाट तपाईँले हिँड्ने ठाउँ बनाइएको छ। र ठाउँ ठाउँमा यसरी यी घन्टीहरू पनि राखिदिएको छ। र वरिपरि हेर्नुहोस् यो सबै बल्बहरू राखेको छ। र फेरि यो स्टेप हुँदै अगाडि चढ्नुपर्ने रहेछ। र यस्तो छ। अनि सेम वे यहाँबाट ओर्लिने यस्तो छ। र हेर्नुहोस् वरिपरि यसरी अब गौतम बुद्धलाई तपाईँले घुमेर आफ्नो तरिकाले हिँड्नु सक्नुहुनेछ। यहाँनिर कति प्राय भक्तजनहरूले पूजा गरेर पनि ठाउँ ठाउँमा यसरी फुलहरू राखिएको छ। हे गौतम बुद्ध, मेरो हरेक मनोकामनाहरू पुरा होस्। सायद यो के को बनाएको हो, फलामको रहेछ। धेरै नै राम्रो गरेछ यो फलामको, किनभने अब यो रङ रकुन गर्दाखेरि यसरी खिँदैन मकिँदैन होइन। र माथिको चाहिँ के को हो भन्दाखेरि सो यो सबै फलामको हो या तामाको हो, तर हुनु चाहिँ जे होस् हाम्रो गौतम बुद्धको मूर्ति हो। सो गाइस, म यति भन्दै होइन तपाईँलाई हाम्रो गौतम बुद्धको दर्शन गराउँदैछु। र यस्तो छ आजको दृश्यहरू। तपाईँलाई मैले यहाँबाट सबै कुराहरू देखाइसकेँ। र यस्तै छ यो ठाउँहरू।